फुड फर the सोलको डिभोसनल भिडियोमा तपाईहरुलाई स्वागत छ। धेरै मानिसहरू यात्रा गर्दा गह्रौँ भारी बोकेर उनीहरू यात्रा गर्न रुचाउँदैनन्, तर त्यस्ता मानिसहरूलाई धेरै समय याद हुँदैन कि उनीहरूको दैनिक जीवनमा उनीहरूले केही गह्रौँ कुराहरू बोकेर हिँडिराखेका हुन्छन्। त्यो तपाईँ र म पनि हुन सक्छु। अनि कस्तो गह्रौँ कुरा भन्दाखेरि हाम्रो कति समय हाम्रो जीवनमा हामीले कसै विरुद्ध हामीले रिस बोकेर हिँडिराखेका हुन्छौँ, चोट बोकेर आफ्नो माइन्डलाई भारी बनाएर हामी हिँडिराखेका हुन्छौँ। कति समय अपराध विचार बोकेर हाम्रो यस्तो विचार जसले हामीलाई एकदमै गह्रौँ बनाइराखेका हुन्छ, यस्तै कुराहरू बोकेर हाम्रो दिन प्रतिदिन थाहै नपाई हामी हिँडिराखेका हुन्छौँ अनि हामी भारी भइराखेका हुन्छौँ। अनि यस्तो गह्रौँ कुराहरूले गर्दा धेरै समय हामीलाई निन्द्रा लाग्दैन, हामीलाई त्यसले तनाव ल्याउँदछ अनि धेरै समय हामीलाई हाम्रो दैनिक जीवनमा कार्य गर्नमा यसले हामीलाई गाह्रो बनाइराखेको हुन्छ। त्यसैले आज तपाईँहरूसँग म let go to be free, कति कुराहरू हामीले त्याग्नुपर्छ स्वतन्त्र हुनलाई भन्ने विषयमा म तपाईँसँग बातचित गर्न गइरहेको छु। बाइबलमा पनि एउटा यस्तै घटना छ उत्पत्तिमा, जहाँ दाजुभाइहरूले आफ्नै भाइलाई युसुफलाई बेच्दछ। युसुफ कुनै अपरिचित व्यक्तिहरूद्वारा बेचिएन, उसको आफ्नै दाजुभाइहरूले रिसको कारणले, आरिसको कारणले उसले बेची पठाएको हुन्छ। अनि त्यति मात्र होइन, उसलाई पहिला खाडलमा हाल्छ अनि पछि गएर ऊ एउटा दास बनेर ऊ अरूको घरमा बस्नुपर्ने अवस्था आउँछ। तर हामी युसुफको कथामा एउटा के देख्छौँ भन्दाखेरि पछि गएर ऊ जेलमा पनि पर्छ अनि त्यहाँदेखि ऊ मिश्रमा एउटा ठुलो अवधामा ऊ बस्न पुग्छ। अनि अनिकाल लाग्छ एक समय, अनि यी दाजुभाइहरू त्यही भाइ जसलाई उनीहरूले एक समय बेचेका थिए उसकै अगाडि आएर खाना माग्न आइपुग्छ। युसुफको हातमा निर्णय गर्ने एउटा अवसर थियो जहाँ उसले यो तितोपना बोकेर उसले रिभेन्ज लिन सक्थ्यो। उसले उसको त्यति बेला उसलाई जुन दाजुभाइहरूले गरेको अन्यायमा उसले त्यो समय खडा भएर दाजुभाइहरूलाई उसले पनिस गर्न सक्ने अवस्था थियो, तर उसले त्यो बिटरनेसलाई बोक्दैन। उत्पत्ति 50:20 भन्छ, उसले भनेको छ दाजुभाइहरूले उसलाई नराम्रो गर्नु खोजे, तर परमेश्वरले त्यही नराम्रा कुराहरू लिएर एउटा असल कुराहरूमा परिवर्तन गर्नुभयो भन्ने कुरा युसुफले गरेको छ। अनि हामी देख्छौँ कसरी युसुफले रिलिज गर्छ। अनि धेरै समय तपाईँ हामी पनि कति कुराहरू होल्ड गरिराखेका हुन्छौँ नि, यस युसुफ जस्तो सजिलै रिलिज गर्न सक्दैनौँ, तितोपनालाई हामी छोड्न सक्दैनौँ। अनि धेरै समय हामीलाई लाग्छ मैले क्षमा दिँदा म हारी पठाउँछु, म लुजर हुन्छु जस्तो लाग्छ, तर वास्तवमा जब हामी क्षमा दिन्छौँ हामी स्वतन्त्र हुन्छौँ, हामी फ्री हुन्छौँ। अनि एउटा उदाहरण म तपाईँको अगाडि प्रस्तुत गर्दा, कुनै व्यक्तिले यदि आफ्नो शत्रुलाई म तातो कोइला चाहिँ उसलाई म तातो कोइलाले उसलाई म फेकेर उसलाई म हानि गर्छु भनेर विचार गर्छ भने, अनि उसले जतिन्जेलसम्म उसले तातो कोइला बोक्छ उसको हातलाई उसले आफै हर्ट गरिराखेको हुन्छ, उसले चोट पुर्याइराखेको हुन्छ, उसले आफैलाई एउटा अर्कै परिस्थितिमा उसले आफूलाई पारिराखेको हुन्छ। त्यसैले तितोपना पनि मलाई लाग्छ यो तातो कोइला जस्तै हो। हामीलाई लाग्छ तितोपना मैले होल्ड गर्दाखेरि चाहिँ, मैले राखिराख्दाखेरि चाहिँ मेरो शत्रुलाई मैले हानि गर्छु होला जस्तो लाग्छ, तर वास्तवमा यस्ता तितोपनाले, क्षमा नदिने कुराहरूले हामी आफैलाई हानि गरिराखेको हुन्छ। त्यसैले तपाईँ र मैले अरूले हामीलाई के गर्छ भन्ने कुरालाई परिवर्तन गर्न सक्दैनौँ, तर तपाईँ र मैले अरूले गरेका कुराहरूमा कस्तो प्रतिक्रिया दिन्छौँ, त्यसलाई कसरी रेस्पोन्ड गर्छौँ, त्यो चाहिँ तपाईँ र मेरो हातमा निर्णय गर्न सक्छौँ। यदि तपाईँ र म स्वतन्त्र हुन चाहन्छौँ, हाम्रो माइन्डमा, हाम्रो विचारमा, हाम्रो जीवनमा एउटा शान्ति र स्वतन्त्रता तरिकाले हामी जिउन चाहन्छौँ भने तपाईँ र मैले let go गर्न आवश्यकता छ, त्यसलाई छोडिदिन आवश्यकता छ, तितोपनालाई छोड्न आवश्यकता छ, रिस रागका कुराहरूलाई छोड्न आवश्यकता छ। अनि यो याद गर्न आवश्यकता छ कि जब म छोड्छु मेरो शत्रु होइन तर मै स्वतन्त्र हुन्छु। अनि आउनुहोस्, म आज तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले के कुरा होल्ड गरिराख्नु भएको छ आफ्नो हृदयमा, आफ्नो जीवनमा, विगतमा कहाँ तपाईँ अड्किराख्नु भएको छ? अनि यदि तपाईँ आज स्वतन्त्र हुने निर्णय गर्न चाहनुहुन्छ भने let go गर्नुहोस्, तपाईँले छोडिदिनुहोस् अनि यो स्वतन्त्रतालाई जुन यीशु ख्रीष्टले दिन चाहनुहुन्छ त्यसलाई तपाईँले अनुभव गर्नुहोस्। धन्यवाद।